यहाँ हिँड्दै हुनुहुन्छ दुईजना, अरू सबैजना अगाडि अगाडि। यहाँ मेरो बिहा गर्ने। चाहिँ हेर्नु न, मैले यस्तोवाला यो छ नि, यो भाइटिकामा दिन्छ नि, चाहिँ चिकन। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। सो अनि तपाईँहरूको तिहार कस्तो भयो त? अब तिहार सकेर नै अब आज चाहिँ के रहेछ त? भाइटिका। सो अनि म चाहिँ बिहानैदेखि लगातार कामको काम व्यस्त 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 छु होइन। यहाँ चाहिँ हाम्रो खानेकुरा पखेटा फिला, अनि यहाँ अन्डा बोइल हुँदैछ, अनि यहाँ सुँगुरको मासु, यसमा चाहिँ रक्ती लगाएर पकाउने हो आज। सो अनि यहाँ चाहिँ पुलाउको लागि, अनि यहाँ चाहिँ हल्का रोस्ट गर्ने भनेर सुँगुरको मासु। अनि यता आमा चाहिँ अब तयार तयार गर्दैछ। पाहुनापात पनि हाम्रोमा आइसक्नुभयो, अनि उहाँ अर्को पाहुनापात पनि आएर मलाई काम गर्दै हुनुहुन्छ।
पाहुना भयो गाइस, पाहुना भयो।
यसो रमाइलो भनिदिएको नि पाहुना। अनि यहाँ उहाँ मिसको चाहिँ चकचक सुरु भएको छ है। उहाँ चाहिँ जहिले जहिले। अनि हेर्नु न साथीहरू, रोटी चाहिँ मैले बेलुकै बनाइसकेको है। रोटी। अनि यो चाहिँ बिग्रेको पाटो हो होला। अनि हेर्नु न, मैले यस्तोवाला यो छ नि, यो भाइटिकामा दिन्छ नि, फर्स्टचोटि पोलेको है। कत्रो हुँदो रहेछ, यत्रो छ नि। अब यहाँ हेर्नु ल है, फुलेर यत्रो हुन्छ। ए बाफ रे बाफ, यो भाँडामै नअटेने, यो त झन् कत्रो भयो। तोबा तोबा। सो मैले चाहिँ यहाँ यो सुँगुरको मासु त्यो रक्तीवाला पाक्दैछ, एकदम हत्ता हतार भइरहेछ हौ। सबैजना मान्छेहरू उता छ्यामाहरू पनि आउनु भइसक्यो। आमाको के भनेको नि, आमाको अरे के म के बोल्दैछु म केही थाहा छैन मलाई साथीहरू। सो don't mind है। म यस्तै म नि अत्ताले भने होइन, काममा अत्ताले भने म के के बोल्छु मलाई केही थाहा हुँदैन। साँच्ची भनेको म के के बोली पठाउँछु पठाउँछु, के के भन्नुपर्ने ठाउँमा के भनी पठाउँछु म। अब यो चाहिँ अघि मैले देखाइसकेँ अहिले यहाँ। अनि यहाँ बहिनीले चाहिँ अचारको लागि यहाँ प्याज अनि काँक्रा अनि उयोहरू खोर्सानीहरू काटिदिइसक्यो। अनि अब म चाहिँ यहाँ आम्मामा, यो त कसरी बनाउँछ नि यो, यत्रो यत्रो भएछ। लु, यहाँ चाहिँ चिकन फ्राई हुँदैछ, अनि यहाँ चाहिँ के अरे सुँगुरको मासु रोस्ट हुँदैछ यहाँ छ। अनि यहाँ सबैजना माला, आमा चाहिँ टिका, छ्यामा चाहिँ यहाँ फुल, अनि यता अन्डा, सबैलाई एक एकवटा काम।
अनि यहाँ भिडियो बनाउने काम।
भ्लग हो क्या, भ्लग युट्युबमा आउँछ।
ए, अलि गर्नुपर्छ छेउको पनि।
सब्सक्राइब।
अहिले म गर्छु छेउमा। अहिले म गर्छु।
अनि यहाँ चाहिँ आज मेरो नानीलाई चाहिँ जे होस् मोज भएको छ, मैले फोन दिएको छु उसलाई, किनकि त्यो के अरे नानीले पनि टिका लगाइदिन्छ नि त उसको दाइलाई। अनि के अरे खाली पेट पो अरे, केही खानु भएन, अब चोखो मुखले लगाइदिनुपर्छ अरे नि त। पोहोर चाहिँ सानै थिएर हामीले खानेकुराहरू खुवाएको थियौँ। अब अहिले चाहिँ यसो फोन सोन दिएर भए पनि भुलिन्छ कि भनेर। यहाँ चाहिँ म अचार बनाइदिन्छु। यहाँ चाहिँ यहाँ झगडा हुनु आँटिसक्यो, केही न केही भइसकिसक्यो। यहाँ के अरे सबै रेडी पार्दै हुनुहुन्छ आमाहरू चाहिँ। मेरो चाहिँ यहाँ सबै मासुहरू पनि पाकिसक्यो, कालो कालो आयो, सबै भइसक्यो, अचार अन्डा पनि भइसक्यो यहाँ सबै। म चाहिँ यहाँ मुछ्दैछु अचार, हाम्रो फेमस अचार। यहाँ अर्को टमाटरको पनि बनाएको छु मैले यहाँ। सो सबै यहाँ झगडा हुँदैछ यहाँ। बल्ल बल्ल भेटेको दिदी पनि यहाँ कुटाकुट होला जस्तो है आज। सो यहाँ हामीहरू चाहिँ सबैजना भेला भइसकिसक्यौँ। अघि यहाँ रेडी भएको, तर मैले भिडियो बनाउनु चाहिँ पाइनँ। यता दिदी पनि आउनु भइसकेको छ, welcome my channel. यता भान्जालाई टिका लगाइसक्यो नानीले चाहिँ।
F for fish.
खै हट्नु त।
Fish.
अनि यहाँ दाजु पनि आउनु भइसकेको छ अघि, हेर नि त्यहाँ।
G for goat. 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 S for hen. S for hen.
ए, अघि आउनु भइसक्यो त, मामा आउनु भएछ, माई आउनु भएछ अघि। सेवा। अघि आउनु भइसकेको छ। हामी त ऊ नानीलाई टिका लगाइदिँदै थियौँ।
11 बजेको गाडीमा गएको भए।
ल है, सबैजना आउनु भइसक्यो। अब यहाँ धमाधम काम हुँदैछ हाम्रो।
M for monkey.
जानु पुऱ्याइदिनु।
यसो, यसो, यता हेर्नु त, यसो, यसो। M for monkey, यसो भन्नु, यसो भन्नु, यसो।
पसिना पसिना भइसक्यो गाइस।
Monkey, monkey.
makeup चाहिँ
लुगा हाम्रो त्यही छ।
लुगा त त्यही है, डोन लुगा
कपाल हेर कपाल।
N for nest.
त्यही है हाम्रो।
N for nest.
हामीहरूले चाहिँ खानासाना खाइसकिसक्यौँ, तर भिडियो बनाउनु चाहिँ मैले बिर्सेँ होइन। आज कामको व्यस्तताले गर्दाखेरि अब सबै यहाँ खानासाना खाइसक्यो, अब थन्को मनको सुरु हुँदैछ। अनि यहाँ बाहिर मामा माइजू सबै भेना अरे दाजुहरूले सबैले यहाँ खाना खाँदै हुनुहुन्छ यता सबैजनाले।
यो चाहिँ दुधीबाट पुगेर आयो होइन। हो ल है ल ल, यो चाहिँ देखाइदिउँ न।
ल रोस्ट
यो चाहिँ देखाउनु। यो चाहिँ हाम्रै के अरे सन्जु बहिनी, मेरो सन्जु बहिनीले बनाएको है यो चाहिँ।
हाम्रो बुहारीले बनाउनु भयो।
ल सबैजनाले खाने हुन्छ।
सन्जु बुहारी भनौँ न।
हुन्छ ल।
ल।
ला अघि नै हड्डी मात्रै थियो त झन्।
ए यहाँ ठुलो थियो होइन।
ल आज मेरो छोरीलाई चाहिँ जोस् मैले एकदम फ्रिडम दिएको छु, आज फोन दिएको छु उसलाई होइन। हजुर के हो
तैँले दिलेमा हेर्नुहोस् राम्रो। भाउजूको मलाई दिएन।
मलाई दिनुभएको अरे यो चाहिँ।
यस्तो।
मेरो चाहिँ जे पनि उहाँले मन पराउनुहुन्छ,
अनि उहाँले मेरो मन पराउँछ।
मन पराउँछु त नि।
कस्तो राम्रो होइन मलाई।
सो हामीहरू चाहिँ खान्ते पिन्ते भइसकेर पनि सबै थोक काम सकिसकेर पनि हामीहरू चाहिँ डुल्न जाँदैछौँ सबैजना। यहाँ हिँड्दै हुन्छ दुईजना, अरू सबैजना अगाडि अगाडि। यहाँ मेरो चकचक्ने छोरी अगाडि अगाडि जाँदैछ। सो अब अनि त्यो अस्ति त्यो हामी त्यो झिलिमिली ठाउँमा गयौँ नि, तपाईँहरू कतिजना हेर्नुभयो मेरो त्यो झिलिमिली मैले त्यो देखाएको ठाउँ, त्यहाँ पनि दिदीहरू जाने भन्दैछ। दिदी बहिनीहरू त त्यहाँ चाहिँ डुल्नु भएको छैन नि त, अनि हामी त डुलिसकेको, अनि भरे भरे त्यहाँ पनि डुल्ने भन्दैछ। अनि उता माथि त्यो के भन्छ हाम्रो मेयर साहबले, हाम्रो हर्का साम्पाङ साहबले ज्यूले उहाँले त्यो के त्यो त्यहाँ ठाउँ बनाउनु भएको छ नि, त्यहाँ त्यो डुल्नु। नानी वेट वेट। साथीहरू हामी त यहाँ फेरि ओसो पार्क आयौँ। तपाईँहरूले को कोले भिडियो हेर्नु भएको छ मेरो पहिला नै अस्ति त्यो नयाँ त्यो घुमाउनु ठाउँ बनाएको थियो नि, हो त्यहीँनिर भन्नुभएको रहेछ। म त अझै अर्को नयाँ थपे जस्तो लाग्यो, तर होइन रहेछ, त्यही अस्तिकै पुरानो ठाउँ नै रहेछ। तर सो साथीहरू अँध्यारो भइगयो लु, कसरी चाहिँ अब त्यहाँ भरे हेर्ने हो त्यो ठाउँमा। अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ नि त्यो नयाँ त्यो बनाएको थियो भनेर घुम हो, त्यहीँनिर हो क्या, त्यो नयाँ ठाउँ बनाएको ठाउँमा हो हामी आएको। फेरि पनि घुम्ने मौका पाएँ है मैले चाहिँ। लु है लु, यहाँ त यस्तो खाल्टा खुल्टुङ रहेछ। सो ल जाँदैछौँ, तर अब यस्तो अँध्यारोमा कसरी फोटो खिच्नु अब थाहा छैन, कस्तो खालको फोटो आउने हो है हाँसुटी।
अब कस्तो भन्छ अब नेचुरल अब यो नो ब्युटी।
आयो। अनि अब फेरि सो साथीहरू मेन त्यो ठाउँ त्यो घुम्ने ठाउँ हेर्नु आउनु भएको थियो, त्यो ठाउँ चाहिँ त्यहाँ चाहिँ काम हुँदै रहेछ, त्यही भएर जानु पाउनु भएन, काम बन्दै रहेछ। लु आऊ हामी जाउँ मुनि,
के फोन बोक्नु ल ब्यागमा अट्यो।
ब्यागमा हाल्नु म भ्लग।
ल ल ल।
अच्छा सो अनि अब यहाँ हामी जाँदैछौँ है। मेन ठाउँमा चाहिँ त्यहाँ आउनु खोजेको थियो, त्यहाँ चाहिँ पाएन, रात पनि भयो क्या।
ल बनाऊ है, बनाऊ, तिमीले पनि
ल है त
ए ल अन्त, ल अन्त,
पानी पनि के भएर सानो आएछ। ल
ए
ल है अब यो यस्तै नै अब
पानी पिउनुहुन्छ
हुन्छ, हुन्छ खाँदा हुन्छ, कोही कोही बेला यस्तै हो। अब जे ठाउँमा सोच्दा पनि भएन, अब केही छैन जे होस्। अब त्यहाँ चाहिँ माथि काम बनिँदै रहेछ, त्यही भएर।
हाई भन, हाई हाई।
हाई। ल ल अब केही छैन, अब नेक्स्ट टाइम अब त्यहाँ कामहरू कम्प्लिट भएपछि हामी फेरि आउनेछौँ।
आउनु यहाँ पानी पिउनु। ल एकछिन है, एकछिन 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 एकछिन। यहाँ पिउनु त अलिकति, यहाँ सिरपङ पिउनु, यता पिउनु, यहाँ सिरपङ पिउनु, यहाँ पिउनु, यहाँ पिउनु, यहाँ।
ल पिउनु पिउनु ल उयो गर्दै आफै खानेहरू ऊ पनि खानुहोस् खानुहोस्।
ल खानु खानु। पानी पिउने रहेछ कि पानी पिउने नै रहेछ।
अँ
लु लु लु, उता उता माइक मम्मी पिउनु, ल पिउनु।
चिसो छ नि पानी चाहिँ दाजु, पानी चिसो छ नि दाजु।
पानी चिसो रहेछ, मिठो यो चाहिँ एकदम।
ऊ नानी खाने ल।
त्यसलाई त फिल्टर, यो त माथि नेचुरल फिल्टर भएर आएको है, नेचुरल फिल्टर है यो चाहिँ, होइन नानी, नेचुरल फिल्टर भएर चाहिँ यो वाबुको कस्तो राम्रो
अँ नेचुरल पानी यो चाहिँ, अँ फिल्टर भएर आएको। बेबी पक्नुहोस् है, पक्नुहोस् है, लड्छ है।
ल यो पानी चाहिँ पिउँदा हुन्छ है।
अँ ल यो पानी चाहिँ एकदम सफा शुद्ध होइन, गुड। यो पानी चाहिँ जे होस् दामी हुन्छ यहाँको पानी, चिसो नि, गर्मीमा चाहिँ अझ मजा आउँछ।
हामी चाहिँ झापाबाट आएर यहाँ पानी पिउँ। ल, पिउने होला नि।
झापाबाट, हजुर।
ल ल ल, हाम्रो सन्जु बहिनी पनि अब गएर पानी पिउँदैछ।
तर अलिक पानी चाहिँ अलिक कम भएछ अहिले।
अँ, अलिक कम भएछ नि।
ठुलो आउँछ नि त।
हो, ल ल, हामी पानी पिउनुको लागि तल चौकीबारी जिमी मार्गबाट आएको नि पानी पिउनु। ल।
यो पानी चाहिँ चिसो हुन्छ यहाँको पानी खाँदा।
पानी कस्तो लाग्यो एकचोटि भनिदिउँ।
दामी चिसो, गर्मीमा झन् मजा आउँछ पानी खानु यहाँको चाहिँ।
ल।
खै दिदीहरू कहाँ जानुभयो?
पिउँदा हुन्छ पानी, आउँदै हुन्छ, तलतिर लागौँ।
त्यहाँभित्र छिर्नु हुँदैन, अहिले कराउँछ होला। बाहिर निस्किनु, त्यहाँभित्र छिर्नु हुँदैन, बाहिर निस्किनु। आऊ बेबी, आउनु। यहाँभित्र छिर्नु हुँदैन ल, यहाँभित्र जानु हुँदैन। ल। अब केही छैन, अब जुन ठाउँमा तपाईँ आउनु खोज्नुभएको त्यो ठाउँ चाहिँ अब पाएन घुम्न, होइन?
र पनि यहाँ टेक्नु भनेको हाम्रो लागि एउटा गर्वको कुरो हो, होइन?
अब नेक्स्ट टाइम। हजुर।
यो भनेको चाहिँ अब जस्तो तस्तो प्रायः गरेर मेयरहरूले चाहिँ यो बनाउन सक्छ।
हजुर। हजुर, ठिक हो।
यो चाहिँ भनेको नेपालको एकमात्र उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ नेतृत्वमा उहाँको एउटा विचार बोकेर उहाँ यो सारा धरानवासीहरू आएर, होइन?
हजुर। हजुर। हजुर।
त्योभन्दा बाहिरकोहरूले पनि आएर विदेशतिर बस्नुहुनेहरूले पनि डोनेट गरेर चाहिँ बनाउनु भएको यो है।
हो नि, कता कताबाट आउनुहुन्छ। हजुर,
यहाँ आएर यसरी पाइला टेक्नु मात्रै भनेको पनि एउटा गर्वको कुरो हो।
ठुलो कुरा हो। हजुर।
यसको लागि चाहिँ म हृदयदेखिको धन्यवाद दिन चाहन्छु है त।
ल। अब केही छैन, अब त्यो चाहिँ अब के अरे त्यहाँ चाहिँ हामी नेक्स्ट टाइम आउनेछौँ, होइन दाजु?
अब फेरि आउँछ हामी।
नेक्स्ट टाइम? नेक्स्ट टाइम आउनेछौँ।
नाइट, राति आएको।
राति पनि भयो।
दिउँसो आउँछ।
हजुर।
दिउँसो आएर सारा यो श्रम पार्कको हामी अवलोकन गर्न जानेछौँ।
हजुर।
म चाहिँ अहिले झापाको केर्खाबाट आएको। यो कुरा चाहिँ देश विदेशमा रहनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म एउटा जानकारी गराउन चाहन्छु।
हुन्छ, हजुर।
साह्रै राम्रो रहेछ श्रम पार्क भनेको चाहिँ।
हजुर।
यहाँ चाहिँ अवश्य आउनु होला। एकचोटि होइन, दुईचोटि होइन, यहाँ चाहिँ बार बार आइराख्नु होला।
बारम्बार आउँदा पनि के अरे पैसा वसुल हुन्छ, होइन?
टिकट पनि एकदम सस्तो रहेछ।
सस्तो छ।
मात्र 30 रुपियाँ रहेछ है। एकजनाको 30 रुपियाँ।
30 रुपियाँ हो?
मात्रै रहेछ।
ल, हुन्छ ल। ल, अब फोटोहरू खिच्नुहुन्छ होला नि त, फोटोहरू। बेबी लड्छ है। सो हामीहरू चाहिँ अघि घर आइसकिसकेको छौँ। अनि म चाहिँ यहाँ बाहिर बसेर भिडियो एडिट गर्दैछु। अनि मैले चाहिँ के भन्छ, आजको भिडियो चाहिँ म आज नै पोस्ट गर्छु भनेर चाहिँ मैले चाहिँ यहाँ बसेर, बाहिर बसेर भिडियो एडिट गर्दैछु। अनि मलाई भिडियो एडिट गर्दाखेरि चाहिँ अलिक सुनसान चाहिन्छ क्या, अब राम्ररी सुन्नुपर्छ होइन, के मिस्टेक भएको छ कि के मिस्टेक भएको छैन भनेर। सो अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँ सबैजनाहरूलाई। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। Bye bye. अनि साथीहरू, तपाईँहरू मेरो भिडियोलाई किन लाइक गर्नु हुँदैन? के मेरो भिडियो राम्रो छैन र? भन्नु त लु। प्लिज अबदेखि चाहिँ मेरो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू लाइक दिनु सुरु गर्नु है त।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।